मैले चाहिँ यो वाला साडी लगाउने हो। यहाँ छोनालाई यो साडी हो, यो लाम कि यो लाम कुन राम्रो देखियो? कुन यो चाहिँ राम्रो देखियो क्या? यसो हेर्दा त यो राम्रो देखियो। यो साडीहरू फेरि मलाई दिदीले बिहेमा गिफ्ट गरेको साडी हो क्या।
कसको बर्थडे र?
मेरो साथीको हो क्या, केटो कहाँ केटीको साथी बर्थडे जाने कुरो हुन्छ र?
केटाकेटी? केटाको बर्थडे नि?
केटाको बर्थडेमा जाने हो।
त्यो फेरि साथी कस्तो साथी छ त फेरि त्यो मलाई नबोलाउनु, तँलाई बोलाउने फेरि बर्थडे नि।
तङ्गसका साथीहरू कहाँ यहीँ बस्छन्।
कहाँ आउँछ नि यहाँ तङ्ग छ फाल्टु नगरेर जान तल लाँदा पनि कुरो गर्न न केटा साथी जान्छ बर्थडे।
के रिस उठ्ने यार, यति मेहनत गरेर साडी लगाएर यहाँ मेकअप खर्च भयो आजको कति पर्छ एउटा क्रिम त थाहा।
ए गौरा दिन त
वाउ, ए घोडा टेकेर के, घोडा टेकेर कहाँ यस्तो दिने खतरा हो। यो त अस्ति नै ल्याएको फुल हो फेरि। म त लौरेसित जान्छु ल। मैले प्रेम गरेको किन टोक्नु यस्तरी? ओ
अय्या के गरेको पनि?
नमस्ते सबैजनालाई, welcome back to new video, new दिन न्यू भिडियोको साथमा आज नि आइसके साथीहरू तपाईँहरूको माझमा। अनि आज चाहिँ मलाई नयाँ लुक्समा देख्न सक्नुहुन्छ। नयाँ त के भन्ने होइन, साडी चोलो त अब सधैँ भन्दा नि कहिलेकाहीँ लाउने चिज हो, त्यही नै आज मैले लगाएँ। तर फेरि सोच्नु होला कुसुम कसको बिहामा जानलाई, कसको पार्टी खान जानलाई होइन, घरमा केही प्रोग्राम भयो कि भन्ने सोच्नु होला, त्यस्तो केही होइन। आज चाहिँ दिपु घरमै हुनुहुन्छ, तर यहाँ घरभित्र चाहिँ हुनुहुन्न, यस्तो बाहिर कतै जानुभयो, मैले चाहिँ देखिनँ होइन। र आज चाहिँ यसो दिपुलाई दिउँसो बसेको टक्क साडी लगाएर होइन चिटिक्क पऱ्यो। म यहाँ सबै तयारी चाहिँ मेरो भएको छैन होइन, कपाल कोर्नु बाँकी छ, टिकाहरू यहाँ सिन्दुर लाउनु बाँकी छ, चुरा अनि घाँटीमा माला लाउनु बाँकी छ। अनि ढोका खोल्दा चाहिँ ट्याक्क दिपुले मलाई साडीमा देख्दाखेरि कस्तो रियाक्सन गर्नुहुन्छ त्यो चाहिँ देखाउन खोजेको। हेरौँ होइन, मैले चाहिँ अलिअलि बनाएको छु साडी, त्यस्तो राम्रो लगाएन, कौनो साडी लगाऊँ कौनो लगाऊँ भन्ने भयो मलाई। लगाउन नि आउन्न, लगाइदिने मान्छे नि छैनन्। सिर्जनालाई भन्नु हुन्थ्यो, सिर्जना चाहिँ स्कुल जानुभयो, त्यही भएर चाहिँ आज कसो गर्नुहुन्छ, कस्तो खुसी हुनुहुन्छ कि रिसिनुहुन्छ, काम नगरेर साडी लगाएर बसी भन्न पनि सक्नुहुन्छ फेरि। त्यही भएर म देखाउँछु, हेर्दै गर्नुहोस्। म चाहिँ अब ठिक्क पर्छु, चिटिक्क पर्छु, राम्रै हुन्छु। यहाँ यस्तो देख्दा फेरि डराएर यत्तिकै देखाउने नि त, डराएर भाग्न नि सक्नु होला होइन। ल ल अब चाहिँ म टक्क मेकअप गर्छु अलिअलि, आफूले जस्तो जाने त्यस्तै मेकअप त गर्नु पऱ्यो होइन। यहाँ फेरि राम्रै छोपिदिने मान्छे नभएर त्यो दराज नि खुल्लै छ, केही छैन अलिअलि। मैले चाहिँ अब बेबी क्रिम लाउँछु, बेबी थोरै लाउँछु कि थोरै क्रिम देखिन्छ। कस्तो बाउला टाइट भएछ यहाँ त, कस्तो दिपुको बाइक जस्तो धरन लान हुनलाई मस्तै छन्, तर के हुन् कहाँ कहाँ लाउने पनि थाहा छैन कि। त्यो गागलले मिलाउँ त सानो होला कहाँ हो, नहुने चाहिँ क्या भयो यो लाउनु मैले। यो लिपस्टिक थियो कलेजी कलरको, यत्तिकै राम्रो देखेन। यो लिपस्टिक चाहिँ मेरो बिहा नहुँदैको लिपस्टिक हो यार। यो दिपुले फेरि धेरै लिपस्टिक रुचाउनु क्या, कस्तो देख्यो अझै भएन क्या।
कहिलेकाहीँ यस्तो नि गर्नुपर्छ क्या होइन। मेरो धुलो सिन्दुर कहाँ गएछ हौ? मलाई चाहिँ ढिला भयो साथीहरू, अब तलतिर मान्छे आएर बस्यो फेरि बुहारी मान्छे भएपछि फेरि के गर्नलाई चाहिँ भन्ने ह्यान त्यान हुन्छ नि त। त्यही भएर यहाँ सामान मस्तै छ नि, तर मैले एक दुईवटा मात्रै लगाएँ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै, धेरै लगाइनँ। यस्तो त्यही नै दिपुलाई झस्काम न त, को आएछ र यो त मेरो बुढी होइन भन्ने गरम भनेर मात्रै हो। मैले चाहिँ सिन्दुर चाहिँ यसले लगाउँछु कि यो एयरबड भन्नेले थोरै तेरिका निधार ल धेरै लाउनु के। महिलाहरूलाई सिन्दुरले चाहिँ खतरा देखाउँछ क्या, बिहा भएको महिलाहरूलाई फेरि नि। ल मैले अब धेरै लाइनँ, मेकअप त धेरै छुटेछ, तर अहिले चाहिँ यति लाउँछु, घाँटीमा माला लाउँछु अनि साडी लगाउँछु। त्यसपछि मैले चाहिँ यो वाला साडी लगाउने हो। यहाँ छोरालाई यो साडी हो, यो लाम कि यो लाम कुन राम्रो देखियो, कुन यो चाहिँ राम्रो देखियो क्या, यसो हेर्दा त यो राम्रो देखियो। यो साडीहरू फेरि मलाई दिदीले बिहेमा गिफ्ट गरेको साडी हो क्या। कुन लाम, यो कालो ब्लाउजसित त दुइटै सुहाउँछ, तर म यो साडी लगाउँछु। यो साडी लगाएर तपाईँहरूलाई फेरि पनि देखाउँछु ल, हेर्दै गर्नुहोस्। ल म चाहिँ यो साडी लगाउँछु। खासै साडी लगाउन आउन्न कि मलाई, कति भुके कति मोटी देखियो यार। मलाई फेरि साडी लगाउन एकदम मनपर्छ, तर ढल्न फेरि 5 पैसाको छैन। अलिअलि गरौँ न छिराको साडी, यो चाहिँ राम्रो देखिएन क्या। एकचोटि लगाएर देखाउँछु है, लगाइसकेँ। ल कस्तो देखियो साथीहरू, कस्तो देखियो भनिदिनुहोस्। तर मैले चाहिँ साडी मिलाउनै आएन मलाई, यत्तिकै यत्रो देखिएको छ अन्त। यो चाहिँ म यो माला लगाउँछु, त्यो माला लगाएपछि फेरि यो साँच्चै कान अन्त लाउन सकेन भयो, मैले लाइन के नै। ल अब चाहिँ दिपु आउनुहुन्छ, अब म यस्तै गरेर उभिन्छु होइन, कस्तो साडी दिनुहुन्छ क्या, यस्तै गरेर उभिन्छु। एकछिन हेरेको हेरे हेरेको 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 गर्छ अनि के भन्नु नै छ। अब चाहिँ दिपु आउनुहुन्छ, मैले चाहिँ फोन कहाँ राख्ने होला भन्ने भयो क्या मलाई फेरि, कता राखौँ कता राखौँ। मैले चाहिँ रुमको हालत बिजोग बनाएको साथीहरू, आज चाहिँ कस्तो देखियो कस्तो देखियो भनिदिनु होला। साडी चाहिँ एउटा जात मिले होइन, तर चाहिँ केही छैन, दिपुलाई देखाउनलाई चाहिँ जस्तो भए नि हुन्छ। म बाहिर कसैलाई देखाउन चाहिँ जाने होइन, बाहिर जान्न, तर तपाईँहरूले हेर्नु नि कस्तो देखियो कमेन्ट गरिदिनु होला। अब चाहिँ मैले मोबाइलको यहाँनिर कतै राख्छु, त्यसपछि दिपुलाई देखाउँछु। ल हेर्दै गर्नुहोस्।
ओइ कहाँ लाग्यो?
यस्तो कहाँ लगाएको र तयार भएको देखेको छैन, कतै जाने अरे भन्नु पर्दैन।
आलस के हो? त्यो नफल के अचम्म केटी
कस्तो देखियो म?
राम्रो।
वाह
फेरि अर्को बिहा गर्नु मन लगाएर
हजुर, कस्तो देखियो भन्नु न।
राम्रो छ के कहाँ जाने र?
कहाँ जाने?
म चाहिँ साथीको बर्थडे रहेछ आज, म त्यही जानु के। कस्तो देखियो र?
कसको छ बर्थडे?
मेरो साथीको बर्थडे हो कि।
काटा।
कति राम्रो देख्यो मलाई।
ओके, म टाउको दुख्यो।
किन दुख्यो टाउको?
अरे चिया खानु ल्याउँछ।
म त जाने हो यार, यहाँ बस्नु।
ए काटा काटा।
जान्न, बल्ल बल्ल लाहो अहिले फेरि रिस नउठाउन। यस्तो लाएको साडी यार, म अब यो त खर्च त गर्नु पर्यो फेरि, कसैलाई देखाउनु पर्यो गएर। के हो र?
टाउको दुख्यो काटा चाहिँ नचुकै जाने।
नाटक नगर्नु चाहिँ। ए म त यो साडी लाउँदा त यो ढलेको पनि देखिन्छु है।
ए रुन
वाउ, ए घोडा टेकेर के, घोडा टेकेर कहाँ यस्तो दिने खतरा हो। यो त अस्ति नै ल्याएको फुल हो के अरे। ओहो, म त खतरा, के फुल दिने बर्थडेमा गएर?
अब गाडी ल्याएर बस।
म जाने हो जाने, कति राम्रो देखिने यो साडी, यो फुल, वा वा वा, किन दिनको त फेरि घोडा टेकी टेकी।
घर आउँछ।
नाका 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 नाका, कति राम्रो देख्ने क्या फुल त देखेको। मिलाउनु न के म यहाँ बाहिर जानु लाग्यो, रुम सफा गर्ने यसो हुन्छ नि,
कसले
घर बस्ने बेला यसो रुम सफा गर्ने, कपडा सपडा मिलाउने।
फाल्टु नभएर मम्मी गाली गर्नुहुन्छ कि सादा राति राति को जान्छ बर्थडे यहाँ।
कुर्ची ल्याएर हेर्ने चाहिँ देखियो, वाल बल त कस्तो देखियो र है।
राम्रै छौ त्यो जानिन।
म जाने हो कि म जाने हो? ओइ च्यातिन्छ भनेको है। ओइ ओइ ओइ
सरर सरर सरर
बुझ्दैन है के हो र दिपु यहाँ यति दुःख गरेर उस गरेर त यार आएर बिगारिदिने यार,
सरर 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 सरर।
पड्काइदिन्छु त अहिले।
तिनजना होला क्या स्यान्डल मान्छे वैशाख आयो
बर्थडेमा जाँदाखेरि पनि लाउँछन् बिचरा।
माघ आयो फागुन पनि कसले स्यान्डल
फोन गर, अँ माग फागुन हेर त बिगार्दैन। बल्ल बल्ल म गएँ, चप्पल निकालिदिनु न, चप्पल लगाइदिनु।
फाल्टु नगरेर बस्छ त्यहाँ छिटो। कसलाई सोध जाने र
परसम्म छोड, परसम्म मम्मीलाई सोधेँ, मम्मीलाई सोधेपछि हुन्छ कि तपाईँलाई सोध्न त पर्दैन कि।
के भन्नुहुन्छ? जा भन्नुहुन्छ। कसको बर्थडे र?
मेरो साथीको हो कि केटो कहाँ केटीको साथी बर्थडे जाने कुरो हुन्छ
केटाकेटी केटाको बर्थडे नि
केटाको बर्थडेमा जाने हो।
त्यो र फेरि साथी कस्तो साथी छ त फेरि त्यो मलाई नबनाउनु तल बनाउने फेरि बर्थडे नि
तङ्गासका साथीहरू नि यहीँ बस्छन्।
कहाँ आउँछ यहाँ तङ्ग छ फाल्टु नगरेर जानु जानु तल लादा पनि कुरो गर्न र केटा साथी जान्छ बर्थडे।
के रिस उठ्ने यार, यति मिहिनेत गरेर साडी लगाएर यहाँ मेकअप खर्च भयो आजको कति पर्छ एउटा क्रिमलाई थाहा?
मलाई देखाइस् म राम्रो माने भयो त फेरि अरूलाई किन देखाउनुपर्छ? त्यो के हो नाम?
टक्कै गर्ने यार, जेसुकै होस् मतलब भयो नि तपाईँलाई। चप्पल निकालिदिन्छु छिटो गएर म चप्पल लगाइदिनु।
टक्दै टुकटुक बसेर टक्दैन छिटो छिटो टक्दैन यत्रो आउँछ नि।
जानु यहाँ ढिला भयो बेला टोक्दै टोक्दै जानु। त्यसै जान्दिन्छ जाने। भगवान्, मोटो मान्छेले त गाह्रो हुन्छ। ल अब म गएँ। नहाँस्नु, मजाक गरेको होइन, मैले साँच्चै
त्यो नगर है त्यो त्यहाँ केटा मान्छे बर्थडे जान्छ लाजा म लाज छ भने हुन्न यार।
के को लाज के को सरम, सरम लाज लाज यसो गर्नु मुख ढाक्छु साडी।
को को जाने त? को को जाने त भनेका?
एक्लै हो कसरी यार? चप्पल निकालिदिन्छु त्यो छिटो
कस्तो एक्लै एक्लै भनेको को जान्छ छन् फेरि?
एक्लो जाने, को जाने र? लिन आउँछु भने के
अरे साथ पऱ्यो बस। कसले?
तिनै जसको बर्थडे तिनै।
के कुरा गर्छु यार,
हे भगवान, केही कमी त भएन नि, राम्रो त देखिएन।
सुन्नु छैन केही छैन। त्यसपछि
केही कमी देखियो भए भन्नु के लगाउँछु।
त्यो नरा देखिए पोइ
ठन्डा यो खुट्टा
काट।
यो साडीले मेरो बेइज्जत गर्यो यार। छाड्नु छाड्नु दिएको छाड्नु, म जान्छु बस्नु, त्यो कपडा मिलाएर
मलाई यार ज्वरो आयो भने तिमीले ल्याङ्ग नगर यार। म यहाँ फेरि तोरी लगाएर बसेको छु यार, केटा बुढा जान्छु भन्दै बसेको।
म लाउरे नि भयो त, तपाईँ के तरी लाउरे भयो? तपाईँ यस्तै हो कि म त लाउरेसित जान्छु। ल मैले प्रेम गरेको किन टोक्नु यस्तरी? ओ
अय्या के गरेको पनि
मैले प्र्याङ्क भिडियो बनाउँ होला,
त्यत्रो म तेर्सा किन फेरि यत्रो साडी लाउनुपर्छ फेरि?
तपाईँको रियाक्सन हेर्न भने अन्त यहाँ टोकेर
लाजा मर्ने यार।
यस्तो गराइदिन कस्तो देखिन, म बरु कति राम्रै देखेँ। के तपाईँले साँच्चै सोच्नु थियो यस्तो साडी लाउँदाखेरि कहाँ कहाँ जाने भन्ने सोच्नु थियो?
मलाई त विश्वासै भएको थिएन। जाली बर्थडेमा त अनि सोचेको थिएन, यतिकै टिकटक बनाउनु लागेको थिएछ होला, टिकटक बनाउन लागेको थिएछ होला सोचिरहेको थिएँ।
ल साथीहरू, मैले भिडियो बनाउँदाखेरि
मलाई विश्वास रियल्ली भएको थिएन। कहाँ अहिलेसम्म बाहिर ननिस्के जाउँछु कि नजाने मान्छे बर्थडे केटा बर्थडे जान्छ भने त इम्पोसिबल।
त्यही पनि त्यही भएर रिस उठेर यस्तो टोक्दिनँ।
राम्री लाटो टोकेको
साथीहरू यस्तो
मन परेर राम्री लगाएर साडी लगाएर मान्छे टोक्नु पर्छ नि त। नाच त ल, हेर्नु त, हेर त, म नाच त, म खेलिदिन्छु नाच।
कस्तो लाग्छ साथीहरू हाम्रो भिडियो आजको चाहिँ? गीत पनि त गाउनु पर्यो कि
ल म गाइन्छु कि सरर सरर साडी सरला के लायो र के गीतै बिर्सेँ।
यहाँ फेरि अलिक उफ्रिने, म उफ्रियो नि तलतिर किचनमा माथि बसेको।
ल सरर सरर साडी सरर के लायो र बास्ना हो त हो त हजुर बास्ना अरे हो त।
के लायो
लगाउँछु गाउँ।
हो त हो त,
सरर सरर साडी सरर के लायो र बास्ना अर।
के लायो के लायो?
त्यो कस्तो नराम्रो पछाडि बिस्तारै न my God, छ्या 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 छ्या।
अब म पार्टीमा जाने भएपछि त तपाईँले त बिस्तारै मिलाउने। ल त्यस्तो माइन्ड चाहिँ नगर्नु होला साथीहरू, अनर्थ चाहिँ नसोच्नु होला। आज चाहिँ घर बसेको बेला चाहिँ यसो दिपुलाई जिस्काम भनेको, तर यस्तै दाँतै काट्नु यहाँ झन् म पिट्न खोज्नु थियो क्या करे
मायालाई टोकेको।
जति। ल कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, म फिटिकै हेर्न चाहन्न नराम्रो कमेन्ट। अनि के अरे दिपुलाई चाहिँ आज सन्चो छैन, अरू बेला त होइन सन्चो नभएला यसो जिस्काम भन्ने हुन्छ। ल म चाहिँ यो कपडा सपडा मिलाउँछु, अरू काम पनि छ हाम्रो, प्याज खन्न जाने अब प्याज होइन।